ओम नमः शिवाय च नमः शिवाय। आज हामी बस्नेत चौतारीमा बसेर त्रिपुरोत्सवका बारेमा चाहिँ केही जानकारी गर्ने चाहिँ प्रयास गरिरहेका छौँ। हामी स्वस्थानीमा पढेका हौँ त्रिपुर उत्सव कसरी चाहिँ चल्यो भन्ने कुराहरू डिटेलमा त हर सालमा जाने माघ महिनामा स्वस्थानी पढिन्छ। त्यहाँ स्वस्थानीमा पढाउनु सुनिएकै हो। सुनको एउटा, चाँदीको एउटा र तामाको एउटा पुर मय दानवले बनाएको थियो। त्यो मय दानवले बनाएको पुरलाई त्रिपुर भनेको हो। त्यो त्रिपुरमा बसेर दानवले राज्य गरेर चाहिँ शासन, दानवी शासन चलाएका थिए। तर त्यसलाई चाहिँ नि शमन गर्नको निमित्त भगवान्ले चाहिँ नि दहन गर्नुभयो अथवा बाण हानेर चाहिँ नि जलाइदिनु भयो र अनि शान्ति आयो। होइन भने दानवहरू दैत्यहरूले आफ्नो मन परे। अब दैत्य दानव भनेको के त भने जसले अर्काको वास्ता नगरिकन आफ्नो मन लागि, आफ्नो खुसी, आफ्नो स्वार्थको लागि मात्र काम गर्छ, त्यसलाई दानव भन्छ। त्यस्तो भावले चाहिँ नि आफ्नो मन परे स्वेच्छालाई मात्रै राखेर गर्ने क्रमलाई चाहिँ शमन गर्नुभएको हुनाले त्यस कुरालाई लिएर दामन जुन दानव हुन् त्यो दानवहरूलाई चाहिँ शमन गर्नुभएको र दानवले बनाएको त्रिपुरलाई चाहिँ नाश गरिदिनु भएको हुनाले त्रिपुरोत्सव भनेर मनाइन्छ। र त्यो त्रिपुरोत्सव मनाउनलाई चाहिँ के हुन्छ त भनेदेखि दानवी जुन भाव हो त्यो हटेर जानुपर्छ। कार्यक्रम गर्छ त्यो चाहिँ दानवी चाहिँ स्वभाव हो, जसले बहुजन हिताय बहुजन सुखाय सबैलाई कल्याण होस्, अरूको पनि राम्रो होस् भन्ने धारणा लिएर काम गर्छ, त्यसलाई चाहिँ दैविक धारणा भनेर भनिन्छ। राम राज्य भनेको पनि त्यही हो। राम राज्यको अर्थमा, रामको अर्थमा के बताइनु गरेको छ भने रमन्ते योगिनो यस्मिन् स राम इति उच्यते। राम कसलाई भनेको, केलाई भनेको भने जसको नाम लिँदाखेरि नै मात्रै पनि जसलाई सम्झँदा, जसको क्रियाकलापलाई सम्झँदाखेरि योगीहरूको मन पनि रमाउँछ, आनन्द आउँछ, सबैको कल्याण हुनु, सबैको भलो हुने काम गरेको छ, त्यस कारण राम भनेको हो। र यस कुरालाई चाहिँ लिएर राम राज्य भन्ने चाहिँ चलन छ। अर्थात् राम राज्यमा कसैलाई पनि दुःख नहुने, सबैलाई नै सुख, समानता समानलाई सानो ठुलो भन्ने पनि नहुने, जस्तो भाव भएकोले राम राज्य भनेर भन्छन्। यसैले यो बस्ने चौतारीमा जाने बसन्तजीले पनि रामको विषयमा विशेष ध्यान दिनुभएको छ। यो हामीले पनि विचार गर्नुपर्ने कुरा हो। राम राज्य अथवा सबैलाई कल्याण हुने चाहिँ त्यस्तो स्थिति व्यवस्था सुशासन शासन आओस्।